चारजनालाई चाहिँ भयङ्कर गाली गर्यो। विनय, विमल रोशन, निरज मोहन र जेबी तामाङलाई डरलाग्दो गाली गर्यो। 25-25 लाखको यिनीहरूको एउटा जनसभा, 1 करोडको। यहाँ अघि जेबी तामाङज्यूले भन्दै थियो नि, टेबल यस्तो गरेर किन ठटायो, बिल गरेको रहेछ नि। यहाँ खरसाङको जनसभा भइसकेपछि बिल गरेछ, त्यो मञ्च बनाउनेले बिल गर्दाखेरि 30 लाखको बिल गरेछ। आमा 30 लाखको कसरी भयो यो बिल भन्दा सबै त्यो प्लाइवुड चाहिँ हामीले सबभन्दा दामी प्लाइ सेन्चुरी प्लाईको हालेको दाजु, सेन्चुरी प्लाईको ग्रिन प्लाई, सेन्चुरी प्लाईको पनि ग्रिन प्लाईको हामीले त्यो मञ्चहरू बनाएको भन्दा चाहिँ अब ऊ त विकास पुरुष हो, निरज जिम्बा त 20 पुरुष हो, ऊ त विकास पुरुष हो। अन्त त्यो विकास पुरुषको दिमागमा विकास खालि छ, झोडा, नाला, खोला, कम्युनिटी हल, फित्ता बोकेर त हिँड्छ अरे अब विनय तामाङ त अहिले हो। अन्त त्यो विकास पुरुषले चाहिँ हो कि होइन रहेछ यिनीहरूको त्यो सेन्चुरी प्लाईले बनाएको भने यस्तो गरेर ठोक्दै थियो, पक्का रहेछ त्यो सेन्चुरी प्लाईको, भाँचेन रहेछ। भोलिपल्ट उसले स्याङ्सन गर्दैछ अरे फेरि त्यो स्याङ्सन भयो। अब मैले बताएँ 1 करोडको गाली गर्यो। अब राजनीति म धेरै अब यहाँ राजनीति भट्ट्याउनु भन्ने आदेश छ, तर अब जीएनएलएफ को मुद्दा विषयमा आज म बोल्दिनँ। यिनीहरूको काउन्टरै म दिन्छु, यिनीहरूलाई काउन्टर दिनै परेको छ, सबै चिजमा म काउन्टर दिन्छु यिनीहरूलाई। अब हुनु त चाणक्य, आचार्य चाणक्य, भारतीय राजनीतिको धुरन्धर चाणक्यलाई म माफी माग्दै उहाँसँग क्षमा याचना गर्दै कुरालाई अगाडि बढाउन चाहन्छु। किन म आचार्य चाणक्यलाई माफी माग्छु? कारण चाणक्यले भन्नुभएको छ, मूर्ख और गधा से कभी बहस मत करना, वरना लोग समझ नहीं पाएंगे कौन मूर्ख है। उसले त आफै भनेको छ नि त, म गधा हो, म मूर्ख हो भनेर। कागले आफ्नो नाम काटेको छ। र चाणक्यलाई म माफ माग्छु। अब गधासँग मूर्खसँग अलिकति तर्क गर्नै पर्छ यहाँनिर। अब विशेष गरी हामीहरूलाई बाटा कम्पनी भन्दै थियो, बाटा कम्पनी, जीएनएलएफ कोहरू बाटा कम्पनीको जुत्ता जस्तै भयो। अब यो जो जो पनि आउटडेटेड भयो, आउटडेटेड। अब बाटा भन्ने जुत्ता त हो, रिलायबल हो, पक्का हो, मजबुत हो है। बाटा भनेपछि अब सबले चिन्ने, अब त्यो हिसाबमा हो, मजबुतीको हिसाबमा अब बाटा कम्पनी हो हामी। तर आजकल त बाटा त लाटाले पनि नलाउने जुत्ता हो नि त। एडिडासको जमानामा, नाइकीको जमानामा, रिबकको जमानामा, अब यो अझै दुई तिनवटा जुत्ताको नाम त उसले सुनेको छैन। लुई भिटोय, गुसी, जिमिचियो भनेको सुनेको छौ तिमीले? जीएनएलएफ चाहिँ यो ब्रान्डहरू हो। जीएनएलएफ बदलिएको छ, लाटा जस्तो बाटा लाउने होइन हामी। र अब विशेष गरी उसले यहाँ अस्ति डरलाग्दो जोतेको छ है। आमामामामा, अब उसलाई थाहा छैन यहाँ मिडियाको साथीहरूले चारैपट्टि देखाउँछ भनेर। त्यहाँ उपस्थित हुनेहरूलाई जोत्यो दुजो, तर जिम्माले पो हेरेको छ भनेर अलिकति डराउनु पर्छ नि। सेन्चुरी प्लाईलाई के भन्यो अस्ति मिटिङमा? सेन्चुरी प्लाई, ग्रिन प्लाईलाई उसले फोन गरे अरे। एउटा यहाँनिर ट्रलिङ भन्छ, ट्रलिङ अङ्ग्रेजीमा भन्छ ट्रल, ट्रलिङ गर्छ नि। अब जिस्काएर केटाहरूले ग्रिन प्लाईको एड बनाइदिएछ उसले हिर्काएको। सिरियस भएर जो जसले के भन्दै थियो, मैले अब कलकत्तामा कम्प्लेन गरेको छु, ग्रिन प्लाईलाई म केस गर्छु। अब मेरो पर्मिसन बिना ग्रिन प्लाईले चाहिँ किन कसरी त्यो एडभर्टिजमेन्ट बनायो भनेर उसले कलकत्तामा ग्रिन प्लाईको एउटा अफिसियल जसको नाम उसले भनेन, उसलाई फोन गरेको थियो अरे। अन्त फोन गर्दा ग्रिन प्लाईको त्यो ठुलो कर्मचारीले भन्यो अरे, हामी तपाईँको ठुलो फ्यान हो, तपाईँको हामीले यो एडभर्टिजमेन्ट बनाएको अझै राम्रो बनाउँछु भनेर भने अरे। अन्त विनयले भने अरे मेरो पर्मिसन बिना तिमीले बनायौ। चारैपट्टि छ यहाँ भिडियो, मेरोमा पनि छ, सोसियल मिडियामा छ, छप्पी छ। मैले पनि ग्रिन प्लाईलाई फोन गरेँ, किनभने सिलगढीमा सिलगढी कन्ज्युमर फोरममा ग्रिन प्लाईको अगेन्स्टमा मैले एउटा केस गरेको थिएँ। कन्ज्युमर फोरममा ग्रिन प्लाई लगाएर एउटा ठुलो फ्ल्याटमा एकजना व्यक्तिले मोड्युलर किचन बनाएको थियो, मोड्युलर किचन। त्यो मोड्युलर किचन चाहिँ 2 महिनामै पानी लागेर भत्ताभुङ्ग हुँदा 5 लाखको मोड्युलर किचनको लागि मैले केस गर्दाखेरि कलकत्ताबाट ग्रिन प्लाईको एडभोकेट नामसहित भन्छु अभिषेक सेनगुप्ता, अभिषेक सेनगुप्ता कलकत्ता यहाँ आउँदाखेरि मसँग राम्रो चिनापर्ची भएको थियो। उहाँले भन्नुभयो मालिकसँग बदनामी हुन्छ ग्रिन प्लाई र मालिकसँग एउटा आउटसाइड कोर्ट सेटलमेन्ट गर्नुपर्छ भन्दाखेरि यो ग्रिन प्लाईको एमडीसँग मेरो भेट भएको थियो, शोभन मित्तल। ग्रिन प्लाईको मालिकको नाम हो शिव प्रकाश मित्तल, यसको सिइओको नाम हो शोभन मित्तल। र मैले तुरन्तै मेरो साथी अभिषेक सेनगुप्तालाई फोन गरेर भने विनय तामाङको एड तिमीहरूले बनाएको हो? उसले भन्यो त्यस्तो मलाई थाहा छैन, म बोर्ड अफ डाइरेक्टर्सलाई सोधेर भन्छु। उनीहरूको एउटा वाट्सएप ग्रुप छ, 7जना बोर्ड अफ डाइरेक्टर्समा त्यो लिगल एडभाइजर पनि हो। उसले वाट्सएपमा गरेछ विनय तामाङको एड हामीले बनाएको हो, कसैले हालेको थियो भन्दा मलाई रिप्लाई आयो, इमेलबाट आयो, Greenply does not involve in advertising any political heads. Greenply is entirely dedicated for advertisement and only endorse sportsmen, celebrities and film stars. Green Plyले कुनै राजनीतिज्ञलाई लिएर एडभर्टिजमेन्ट बनाउँदैन। ग्रिन प्लाईले केवल अनि केवल स्पोर्ट्स स्टार, सेलिब्रेटी र फिल्म स्टारहरूलाई खालि लिन्छ भन्दैछ। अन्त त्यो जोजोले चाहिँ कसलाई फोन गरेर ढाँटेको? यहाँ मेरोमा इमेल छ ग्रिन प्लाईबाट आएको, यस्तो जोत्नु हुँदैन। अब जोकर अफ the year पो भयो त, जोकर अफ the year, आमामामामा त्यो मिलेन। अब राजनीति भट्ट्याउनु अब थुप्रै छ यहाँ। बोडोल्यान्डको मिटिङ भइसक्यो, गोर्खाल्यान्डको हुँदैन त। बोडोल्यान्डको 105 जना मान्छे नमरी, 12 जना मान्छे नमरी, 105 दिन स्ट्राइकै नगरी ट्राइपार्टाइट टक्स भयो। फर्स्ट विक अफ जुलाईमा दिल्लीमा ट्राइपार्टाइट टक्स भयो। हो हल्ला भएन, आन्दोलन गर्नु परेन। बोडोलाई डाइरेक्ट दिल्लीमा गएर उनीहरूको स्टेटहुडको लागि एउटा पहल भइसकेको छ। तर गोर्खाहरूको लागि किन यो पहल गर्नु सकेनौ, किन भएन भन्दैमा बोडोल्यान्ड चाहिँ 2003मै छैटौँ अनुसूचीभित्र अन्तर्भुक्त भएको चिज हो। छैटौँ अनुसूचीमा बोडोल्यान्ड छ 2003देखि। हामी भन्दा कान्छो। जब 1988 सालमा आन्दोलन भयो, 1988 सालमा अकर्ड भयो, त्यति बेला बोडोको नेता हाग्रामा मोहलारी, हाग्रामा मोहलारी अहिले चिफ छ, त्यो चिफ हाग्रामा मोहलारीले सुभाष घिसिङलाई अहिले पनि उसको पोलिटिकल गुरु मान्छ। उसको चेम्बरमा सुभाष घिसिङको नक्सा छ, बोडोल्यान्डमा गएर हेर्नुहोस्। सुभाष घिसिङले उहाँलाई आइडिया दिएको थियो, तिमीले ग्रेटर अटोनोमीको लागि कुरा गर्नुपर्छ। बोडोल्यान्डमा हाम्रो जस्तो काउन्सिल थियो, हामी 88मा काउन्सिल भएको 88 सालमा, बोडोहरू 1993मा भएको, 93मा। हामीभन्दा अगाडि 2003मा उनीहरू बिटिसी भयो। बोडो अटोनोमस काउन्सिल उन्नति बढोत्तरी भएर Bodo territorial council under 6 schedule भयो। हामी 2005मा भएको थियौँ, तर हामीले आप्पाले पस्केको खानालाई लात लाउँदा आज हाम्रो दुर्गति भयो। हाम्रो 12 जना मान्छे मर्दा 105 दिन हामीले स्ट्राइक गर्दा पनि दिल्लीले बोलाएन। होम मिनिस्टरले एउटै कुरा गर्यो, कलकत्ताबाट आऊ, कलकत्ता बिना म वार्ता गर्नु सक्दिनँ। दुई दुईचोटि म स्वयं प्रत्यक्षदर्शी हो, त्यो मिटिङमा म पनि थिएँ। दार्जिलिङ पहाडको अरू राजनीतिक पार्टीहरूले गोर्खाल्यान्डको नाममा रोटी नसेक्ने काम नगर, तिमीहरू सबलाई थाहा छ। हुनु त यिनीहरू एक गाडीको पार्टीको मान्छेहरू हो, कसैको दुई ट्रक हुन्छ, त्यस्तो छ, कसैको 100 जना छ, कसैको एकैजना अवाराहरू पनि देख्दैछ अहिले। उनीहरू सबलाई होम मिनिस्टरले भनिदिएको छ गोर्खाल्यान्ड स्टेटको कन्सेन्ट बिना हुँदैन। स्टेट गोर्खाल्यान्ड त कुरै छोडिदिनुहोस्, ट्राइपार्टाइट टक त्रिपक्षीय वार्ताको लागि पनि स्टेट गभर्मेन्ट हाजिर हुनुपर्ने अरे। र कसैले पनि आएर बताएन। प्रधानमन्त्रीको अफिसमा जाने हामीलाई अपोइन्टमेन्ट भएन, तर होम मिनिस्टर भनेको फाइनल हो, होम मिनिस्टरले जे बोल्यो त्यही हो। अन्त हामीले आएर साथीहरूसँग कुरा गरिदियौँ, पहाडमा त क्रोनिक भयो, स्ट्राइकले क्रोनिक, मान्छे मर्नु आँट्यो, फ्यामिन हुनु आँट्यो, भुकमरीको स्थिति छ। अब यो अन्यलता, किनभने हामी डाइरेक्सनलेस भयो, बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो भयो यहाँको नेतृत्व। कोही जङ्गल पस्नु पर्यो, कोही बङ्गालसँग सेटिङ गर्नु थाल्यो। आज यो पहाडको स्थिति बिग्रिन्छ भनेर अध्यक्ष मोहन घिसिङले चिठी लेख्नुभयो। त्यति बेला निरज जिम्बालाई विष पुरुष बन्यो। जीएनएलएफ को चिठी त डिप्लोमेसी हो, पोलिटिकल डिप्लोमेसी, तर यिनीहरूले लेखेको चिठी चाहिँ हिपोक्रेसी भन्छ अङ्ग्रेजीमा, चम्चागिरी हो। चम्चागिरीको लागि यिनीहरूले चिठी लेखेको। अब यो त अब यो पदसभामा होइन, अब ठुलो जनसभामा म बताउँछु। मैले भनेको थिएँ नि पोलिटिकल पोस्टमर्टम गर्छु भनेर। जीएमसीसीमा विनय तामाङको नौटङ्की सोध्नुहोस्, मेरोमा त डकुमेन्ट छ। जीएमसीसीको प्रत्येक मिटिङ पछाडि मिनट्स निक्लिन्थ्यो। जुन दिन मिटिङ बस्यो अर्को मिटिङमा हामीले मिनट्स पाउँथ्यो। विनय तामाङ आएर त्यहाँ नौटङ्की गरेको। यो आन्दोलनलाई उग्र गराउने विनय तामाङ हो। इतिहास छ, हाम्रोमा डकुमेन्ट छ। यो आन्दोलनलाई उग्र गराउने, उस्काउने, हामीलाई उस्काउने, जन आन्दोलन पार्टीलाई उस्काउने विनय तामाङ हो। आमरण भोक हडताल बस्नुपर्छ भनेर उफ्रिने त्यो मान्छे हो। कलकत्ता सिलगढीमा गएर झोला नारी गर्नुपर्छ भने ऊ हो। जीएनएलएफ र जन आन्दोलन पार्टीलाई बारम्बार तपाईँहरूको खै के भयो, हाम्रो गाडी मान्छे मर्दैछ, तपाईँहरू चाहिँ बाई लगाएर बस्नु भएको छ। जीएमसीसीको मिटिङमा उसले भनेको। अहिले शान्ति र विकासको कुरा गर्छ। अब विनय तामाङको मैले भनिदिएँ तपाईँलाई, आजै छ यो, अब सानो पदसभामा डाइजेस्ट हुँदैन। अब बताउनु पर्ने विनय तामाङको म बताउँछु तपाईँलाई। निरज जिम्बाको डेट अफ बर्थ माग्दै थिएँ अस्तिको मिटिङमा, निरज जिम्बाको डेट अफ बर्थ माग्दै थियो। अब मेरो बाबु आमालाई केस गर्छ होला, किन ढिलो जन्मायो। 86मा ऊ म 6 वर्षको खाली थिएँ। अब मैले केही गर्नु सकिनँ। 6 वर्षको सानो थिएँ, 6 वर्षको 86मा सानो थिएँ। त्यति बेला मेरो बडा कुलमान लामा, के लामा, पुरानो हेमा लामा आन्टीहरूले चिन्छ, यहाँ दाजुहरूले चिन्छ, के लामा सुभाष घिसिङको राइट ह्यान्ड म्यान, सेन्ट पल स्कुलको सेक्रेटरी हुनुहुन्थ्यो। अङ्ग्रेजीमा धुरन्धर सुभाष घिसिङको राइट ह्यान्ड म्यान। सुभाष घिसिङले कसैलाई आफ्नो गाडीमा चढायो भने केवल के लामालाई गाडी चढायो। के लामा र सुभाष घिसिङ त्यति बेला सानोमा मेरो घर आउनु भएको थियो, थुप्रै अरू दाजुहरू आउनु भएको थियो। त्यति ज्ञान छैन सानो, अब 6 सालमा मलाई के ज्ञान हुन्थ्यो होला। त्यति बेला मेरो बाबुले यहाँ छेगर भनेर भनेको थियो। अन्त मैले सोधेको थिएँ को हो छेगर, यहाँ छेगर भनेर सुभाष घिसिङज्यूलाई। अन्त आप्पाले मलाई भन्नुभएको थियो साङ्गे हो, साङ्गे, साङ्गे भनेको भगवान। मैले बुद्ध भगवानलाई आप्पाले छे गरेको देखेको थिएँ, यसरी भुइँमा लप्रसार भएर। मैले त्यति बेला नै 6 वर्षको उमेरमा उहाँलाई साङ्गे मानेर उहाँलाई लम्पसार भएर छे गरेको थिएँ। आज पनि म उहाँलाई साङ्गे नै मान्छु।
मेरो 2 वर्ष 3 वर्षको छोरीले पनि सुभाष घिसिङलाई साङ्गे भनेर बिहान छे गर्छ। 6 वर्षको उमेरमा मैले यति मात्र गर्नु सके, अलकत्ते सडकमा निक्लेर हरियो झन्डा बोकेर जय गोर्खा, जय गोर्खाल्यान्ड, जय सुभाष घिसिङ मात्र भन्नु सके। तिमी लालकोटीमा बस्छौ, लालकोटीको कुर्सीमा बस्छौ, मेरो जन्म पनि लालकोटी गाउँमा भएको, तिमीले सोध न त्यहाँ गएर निरज जिम्बाको इतिहास। अब 6 वर्षमा मैले खदुवा बनाउनु त सकिनँ नि, सिआरपीलाई ताक्नु त सकिनँ नि, 16 वर्ष भएको भए त अर्कै हुन्थ्यो नि इतिहास फेरि। निरज जिम्बा सुभाष घिसिङको आन्दोलनमा 16 वर्षको उमेर भएको भए या त निरज जिम्बा शहीद हुन्थ्यो या त पहाडको इतिहास अर्कै हुन्थ्यो। तिमी जस्तो गद्दार चाहिँ हुन्थेन। सुभाष घिसिङलाई पनि गद्दार गरेको यो मान्छे, उसको क्यारेक्टर, उसको खुनमा गद्दारी छ। 1999को उसले भुल्यो होला। 1999मा म अलिकति ठुलो भएको थिएँ, भर्खरै आइसिएससीहरू पास गरेको थिएँ, राजनीतिमा एकदमै आतुर। अब 6 वर्षको उमेरमा सुभाष घिसिङलाई साङ्गे मानेपछि त्यो मेरो ब्लडमा आयो। 1999मा जेनरल काउन्सिलको इलेक्सन थियो, जेनरल काउन्सिलको, ऊ पनि उठ्छु भनेर उफ्रेको, अब म पनि उठ्छु भनेर।